राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भएदेखि नै विवादित भइरहेको छ। प्रारम्भिक नतिजा सार्वजनिक भएसँगै सर्वसाधारण, जनप्रतिनिधि र सांसदहरूले समेत जनगणनामा आफू छुटेको भन्दै गुनासो गर्दै आइरहेका छन्। मेरो जनगणना मेरो सहभागिता भन्ने नारा तय गरिएको गणनामा आफूहरूको गणना नै नभएको गुनासो गरिरहेका छन्। विभिन्न जिल्ला तथा स्थानीय तहमा जनसंख्या भन्दा मतदाताको संख्या कसरी धेरै भयो? आखिर गणनामा के कमजोरी भयो त? यिनै प्रश्नहरूको जवाफ हामीले नागरीक 360 मा खोज्ने प्रयास गरेका छौँ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको नेपालको जनसंख्याको विवरणमा त्रुटि भएको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। आँकडा त्रुटिपूर्ण रहेको भन्दै एकातिर पुनः गणना गर्न माग भइरहेको छ भने अर्कोतिर केही स्थानीय तहले असन्तुष्टि जनाउँदै पुनः जनगणनाको काम समेत थालिसकेका छन्। विभागले गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना अभियान सञ्चालन गरेको थियो। माघ 12 गते विभागले जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक गर्यो, जसअनुसार नेपालको कुल जनसंख्या 2,91,92,480 रहेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसंख्या 2,64,95,504 थियो। त्यसैलाई आधार मान्दै जनसंख्या बढेर 3 करोड पुगिसक्यो होला भन्ने प्रक्षेपण गर्दै धेरैले 3 करोड नेपाली जनता भन्ने वाक्यलाई थेगो जसरी प्रयोग गर्दै आइरहेका थिए। तर प्रारम्भिक नतिजामा भने नेपालको जनसंख्या 3 करोड पनि पुगेको देखिएन, झण्डै 8 लाख कम देखियो। केन्द्रीय तथ्याङ्क विभागले सही विधि अपनाएर जनसंख्याको विवरण सङ्कलन गरेको दावी गरिरहँदा सर्वसाधारण भने यो तथ्याङ्क सही होइन, पुनः जनगणना गर्नुपर्छ, विदेशमा बसेका नागरिकको सही तथ्याङ्क सङ्कलन भएको छैन भन्ने लगायतका प्रतिक्रिया दिइरहेका छन्।
जनगणना चाहिँ तपाईँको कतिपय ठाउँमा कति व्यक्तिहरूले हिजो अस्ति पनि सामाजिक सञ्जालबाट तपाईँको हामी कहाँ जनगणनै भएको छैन, फेरि दोहोऱ्याएर गर्नुपर्छ भन्ने आवाज उठिरहेको कारणले गर्दाखेरि यो तथ्य नहुन सक्छ भन्ने के भने पब्लिकमा जनमानसमा चाहिँ मनमा आशंका उब्जिएको छ र यसलाई सरकारले चाहिँ चाँडै सत्य कुरा बुझेर जनता सामु ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको यो जुन सरकारले गरेको जनगणना छ नि, त्यसमा त्यो विश्वसनीय छैन। किन छैन भने कतिपय बाहिर विदेश छन् होइन, अनि विदेश जस्तै हामी बाहिर बस्छौँ होइन, हामी दुईजना बाहिर बस्छौँ, 10-12 वर्ष भयो जापान बसेको होइन। जस्तै हाम्रो बच्चाहरू यहाँ छ, उनीहरूको भए पनि हाम्रो अझै जनगणना उसमा तथ्याङ्कमा आएको छैन होइन। त्यसको लागि चाहिँ अब नेपाल सरकारले के गर्नुपर्ने हो र यो सही तथ्याङ्क चाहिँ होइन यो।
र यो चाहिँ साँचो तथ्याङ्क चाहिँ होइन जस्तो लाग्छ हामीलाई चाहिँ।
सही तथ्याङ्क चाहिँ होइन।
अब त्यसको लागि चाहिँ जब यो त्यहाँ नियोगहरू छ, नेपालको चाहिँ राजदूतावासहरू छ, त्योसँग पनि अलिकति समन्वय गरेर गर्दाखेरि विदेशमा चाहिँ बसेका नेपालीहरू छुट्ने थिएनन् कि जस्तो लाग्छ। त्यो अलिक विश्वसनीय त छैन यो जस्तो लाग्छ क्या, यो हामीलाई चाहिँ त्यो फिलिङ भइरहेछ।
चेक चाहिँ गरेको छैन कि अब 5जना भन्यो नि घरमा 5जना नहोला होला होइन, तर त्यस्तो ऊ चाहिँ गरेको छैन कि त्यो एक्युरेट चाहिँ छैन जस्तो लाग्छ।
यो वर्ष जुन सरकारले जुन कर्मचारीहरू खटाउनु भएको छ, उहाँहरू प्रत्येक घर घरमा पुगेर अथवा कोठा कोठामा पुगेर जनगणना गर्नुभएको छ। केही हदसम्म छुट्नु सक्छ, त्यसलाई पनि अब सरकारले मध्यनजर राखेर गरेर फेरि एकचोटि रिभाइज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ 4 परिवार बस्थे, मेरो मात्र लिएर गयो क्या, 3 जनाको रिपोर्ट लिएर गयो होइन। त्यो घरमा तपाईँ के भने 10-12 जना बस्छन्। अब यसलाई के हामीले त के भन्ने हो, थाहा पाएको कुरा त्यही हो। अन्त पनि यस्तै भएको होला। डाटा चाहिँ बढ्न सक्ने सम्भावना छ मेरो विचारले, घट्ने भन्दा।
त्यस्तै नागरिकले गरेको एक सर्वेक्षणमा पनि गणनाप्रति आम नागरिकको विश्वास नभएको झलक भेटिएको छ। के तपाईँ जनगणनामा छुट्नु त भएन भन्ने प्रश्नमा 77% छुटेमा मत दिएका छन् भने 23% छुटेको छैनमा मत दिएका छन्। त्यस्तै राष्ट्रिय जनगणना 2078 को नतिजा तपाईलाई कस्तो लाग्छ भन्ने प्रश्नमा 89%ले विश्वासिलो लाग्दैनमा मत दिएका छन् भने 11%ले विश्वासिलो लाग्छमा मत दिएका छन्।
सर्वसाधारणले मात्र होइन, प्रतिनिधि सभाका सांसदहरूले समेत केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनः गणना गर्न समेत माग गरेका छन्।
विदेशमा गएकाहरूको चाहिँ त्यसमा प्लस भएको छैन भन्दाखेरि विदेशमा गएका नेपालीहरू पनि कुनै न कुनै दिन, कुनै समय, कुनै वर्ष त उहाँहरू पनि आउनुहुन्छ।
है।
हामीले कसरी प्लस गर्ने त? त्यो जनसङ्ख्या हाम्रो नेपाली जनसङ्ख्या हो कि होइन?
कसलाई कसलाई
त्यसको तपाईँहरूसँग के अब चाहिँ कार्यक्रम छ, कार्ययोजना छ, त्यो पनि आउन पर्यो।
ए गएर छिटो ल जानुहोस् न छिटो।
र हाम्रो देशको गणना जनसङ्ख्या सही तरिकाले सही तथ्याङ्क सहित आउन पर्यो। र छुटेका यो वास्तवमा फेरि पनि यसलाई चाहिँ मलाई त लाग्छ फेरि पुनर्गणना गर्यो भने यसमा फरक चाहिँ आउँछ।
काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। यहाँ एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो सङ्घीयताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला, होइन? यो चिजमा अलिकति राम्रो हेर्नुहोस्।
यता जनसङ्ख्याविद डाक्टर पद्मप्रसाद खतिवडा भने तथ्याङ्क सधैँ सत्य नहुने भएकाले त्यसलाई सत्याङ्क मान्न नहुने बताउँछन्।
र एउटा के छ भने जनगणनाको एउटा सैद्धान्तिक मान्यता के छ भने यो कति चाहिँ छुट्यो होला त भनेर एउटा अन्दाज गर्ने तरिका पनि छ। त्यसलाई चाहिँ पोस्ट एनुमरेसन सर्वे भनेर भनिन्छ। त्यो पोस्ट एनुमरेसन सर्वे चाहिँ अहिले केन्द्रीय तथ्याङ्क विभागले तयारी गरिरहेको अवस्था छ। अब त्यो पोस्ट एनुमरेसन सर्वेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसको पनि प्रिन्सिपल छ, 5% भन्दा बढी छुटेको छ भनेदेखि त्यसको विश्वसनीयता कम हुन्छ भनेर भन्छ। 5% भन्दा कमै छ भने चाहिँ यो तथ्याङ्कमा चाहिँ विश्वसनीयता छ भन्ने एउटा मान्यता छ। अब गत जनगणनाको चाहिँ मलाई लाग्छ 3.5% थियो। कुनै कुनै जनगणनाहरूमा चाहिँ नेपालको 5% भन्दा बढी पनि आएको छ। जस्तो 1981 को अवस्थामा चाहिँ त्यहाँ त्यो 1981 को जनगणनाको चाहिँ नतिजामा जहिले पनि प्रश्न गर्नुको कारण त्यो हो। त्यसमा चाहिँ तर त्यस्तो धेरै चाहिँ डेभिएट भएको अवस्था छैन। त्यो करेक्सनै गर्ने यसचोटिकोमा भन्दा पनि अब हामीले भविष्यमा कसरी यसलाई चाहिँ ध्यान दिने भनेर चाहिँ यो पोस्ट एनुमरेसन सर्वेको चाहिँ नतिजाले देखाउँछ। त्यो तयारी चाहिँ अहिले केन्द्रीय तथ्याङ्क विभागले गरिरहेको अवस्था छ।
2068 सालमा नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% थियो, तर अहिले जनसङ्ख्या वृद्धि दर घटेर 0.93% पुगेको छ, जुन विक्रम सम्वत 1998 पछिको सबैभन्दा न्यून जनसङ्ख्या वृद्धि दर हो। विज्ञहरूले जनसङ्ख्या वृद्धि दर घट्नुलाई स्वाभाविक भनेका छन्। शैक्षिक स्तर राम्रो भएसँगै चेतनाका कारण थोरै सन्तान जन्माउने प्रवृत्ति बढेको, छोराको पर्खाइमा धेरै सन्तान जन्माउने क्रम घटेको र शैक्षिक तथा आर्थिक गतिविधिमा संलग्न भई विवाह ढिलो हुँदा नेपालमा सन्तान उत्पादनमा पनि कमी आएको छ।
जस्तो नेपालमा अघि भनेको 5 वर्ष उमेर समूहमा जनसङ्ख्याको वितरण हेऱ्यो भने 1991सम्मको जनगणनाको नतिजामा चाहिँ के देखिन्छ भने 0 देखि 4 वर्ष उमेर समूहका मानिसहरू अथवा बालबच्चाहरू भनौँ त्यतिखेरका, ती बालबच्चाहरूको बाहुल्य देखिन्छ। ती जहिले पनि सबैभन्दा बढी चाहिँ 0 देखि 4 वर्ष उमेर समूहमा त्यो सङ्ख्या नै बढी छ। पहिलोपटक 2001 को जनगणनामा चाहिँ त्यो के भयो भने 5 देखि 9 वर्षको उमेर समूहमा चाहिँ बढी जनसङ्ख्या देखियो। भनेपछि त्यसले के सङ्केत गर्यो भने अब हाम्रो बर्थ रेट भन्छ, जुन जन्मदर चाहिँ घट्यो भन्ने सङ्केत गर्छ। किनभने पहिला 0 देखि 4 वर्षमा भएको तथ्याङ्क चाहिँ 5 देखि 9 मा बढी देखिनु भनेको 0 देखि 4 मा चाहिँ के भने जन्मिने सङ्ख्या चाहिँ घट्यो भनेर भनेको, त्यो दर घट्यो भनेर भनेको। अब त्यही कोहर्ट चाहिँ, त्यसलाई कोहर्ट भनिन्छ, त्यही कोहर्ट चाहिँ के भयो 2011 मा आएर चाहिँ 10 देखि 14 मा सबैभन्दा बढी भएर देखिएको छ। भने यसचोटि दोस्रो चरणको तथ्याङ्कमा यो पक्कै आउँछ। त्यो आउँदाखेरि चाहिँ यो 15 देखि 19 मा देखिँदैछ, यो अहिले नै हामी भन्न सक्छौँ होइन, त्यो देखिँदैछ। किनभने हामी साना साना अरू सर्वे गर्दाखेरि पनि यो आइरहेको छ। भनेपछि यसले के देखाउँछ भने अब बिस्तारै जनसङ्ख्या चाहिँ कहाँनिर चाहिँ जाँदैछ त भन्यो, यो जनसङ्ख्याको पिरामिड भन्छ, त्यो पिरामिडलाई हेऱ्यो भने चाहिँ अब यो जनसङ्ख्या चाहिँ बुढ्यौली जनसङ्ख्या होइन, सिनियर सिटिजनसँग ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ बाहुल्य हुने अवस्थामा चाहिँ जाँदैछ।
रामेछाप र काभ्रे जिल्लाको केही पालिकाहरूमा मतदाता भन्दा जनसंख्या कम रहेको विभागको तथ्याङ्कले देखाएको छ। यस्तै हिमाली जिल्ला मनाङको जनसंख्या विक्रम सम्वत 2074 को मतदाताको संख्या भन्दा कम देखिएको छ। पर्वतको मोदी गाउँपालिका र फलेवास नगरपालिका, गोर्खाको भीमसेन थापा र सिरान्चोक गाउँपालिकामा पनि जनसंख्याको विवरण मतदाता विवरण भन्दा कम देखिएको छ। मतदाता संख्या भन्दा जनसंख्या कम भएपछि कति पालिकाहरूले स्वयं मतगणना गर्ने निधो गरेका छन्। तर केन्द्रीय तथ्याङ्क विभाग भने आफूले सही विधि अपनाएर तथ्याङ्क सङ्कलन गरेकाले त्यस्तो हुनै नसक्ने दावी गरिरहेको छ।
कतिपय गाउँपालिका नगरपालिकाले चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ कम भयो, हामीले गरेको जनगणना भन्दा यो फरक पर्यो भन्ने कुरामा त्यो मूल कारण के हो भन्दाखेरि त्यो अवधारणा परिभाषा विधि नै नमिलेको हो। इन्टरनेसनल्ली मान्य हिसाबले हामीले गर्नुपर्ने हुन्छ हैन। सो अनुसार नभएपछि आफूलाई मन लागेको मान्छेहरू मात्र गन्ने, अरू छोड्ने कुरा पनि गर्नु भएन। र मेन त चाहिँ अक्सर बसोबासको आधारमा हामीले गणना गर्ने भएकोले त्यसमा फरक पर्छ नै। जस्तै अब मतदाता नामावलीको कुरा यहाँले इङ्गित गर्नुभयो होइन, मतदाता नामावली र यो जनगणनाको तथ्याङ्कमा निकै फरक हुन्छ, त्यो स्वाभाविक कुरा हो। यसमा अप्ठ्यारो मान्नुपर्ने, अल्मलिनुपर्ने कुरा चाहिँ होइन। किनभने मतदाता नामावलीमा कसरी नामावली सङ्कलन गर्छ भन्दाखेरि व्यक्तिको स्थायी बसोबास कहाँ हो, स्थायी बसोबास पनि स्थायी ठेगाना।
केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको जनगणना बढ्नु वा घट्नु आलोचनाको विषय होइन, तर गणनामै नपर्नु भने त्रुटिको विषय पक्कै पनि हो। किनभने स्थान विशेषको जनसंख्याका आधारमा सरकारी तथा गैर सरकारी संस्थाले योजना तथा भविष्यको रूपरेखा तयार पार्छन्। त्यही तथ्याङ्क सत्याङ्क भएन भने योजनामा गम्भीर असर पर्ने देखिन्छ।